हजुर कहाँ हुनुहुन्थ्यो त? हजुर कहाँ हुनुहुन्थ्यो यो बाढी आउने बेला?
म उता के अरे बजारमा बसाइ मेरो बजारमै हो,
बजारमा हुनुहुन्थ्यो? ए,
बजार बसाइमै हो।
अनि कति बेला थाहा पाउनुभयो तपाईँले बाढी आएको?
यो त खास त म त बिहानमा थाहा पाएँ, तर यहाँ चाहिँ यहाँको होस्टेल इन्चार्जहरूले चाहिँ 11:30मा चाहिँ खबर सारे अरे।
तपाईँको पसल हो यो? कति कति क्षति भयो होला? धेरै क्षति भएको छ है?
धेरै भएको छ।
कति अनुमानित कति भयो होला?
खै अन्दाजी पनि अलिक भएको यहाँ चाहिँ धेरै भयो सबभन्दा है।
घर थियो, हेर्नुहोस् त घरको हालत। यहाँ घर हो कि के हो, अलिअलि भित्ता मात्र देख्न सकिन्छ। साह्रै दर्दनाक अवस्था छ यो। सर्वसाधारणहरूलाई यसरी प्रहरीद्वारा सहयोग गर्दै हुनुहुन्छ। यो ढुङ्गोले छेकेर यता जानुभन्दा यता गयो,
अब हालिहाल्ने होला नि।
कुकुरको बसी थियो
टुकुरुकै लुकेर बसेको थियो अरे क्या।
अनि त्यसलाई झिके।
त्यसलाई झिकेर त्यो 12:30 बजीतिर।
कति बजीतिर झिकेछन् राति? 12:30 बजीतिर झिकेछन् है। ए, न त त्यसलाई लाने।
त्यो कहाँ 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 गयो खोज्ने भनेर खोज्दै गयो जाँदाखेरि त्यही थोरै बचेको रे चाहिँ टिन एउटा टिनले त्यो टिन ठाडो परेको रे, त्यही ठाडो परेको टिनमा कुकुरुक्क परेर बसेको रे क्या।
हजुर। ए,
त्यो सानो यहाँ पढ्न आउँछ त्यो केटा, त्यो 7 वर्ष भयो।
कति वर्षको? ए,
त्यसलाई चाहिँ सकुशल उद्धार गरेँ क्या, नत्र त्यो केटो अहिले उता आमासँग छ, त्यो एकछिन नगएको भए त त्यो एकछिनपछि त लग्यो क्या त्यो त।
त्यो कहाँ छ त अहिले?
तर त्यहाँ जान सफल भएर बचायो क्या त्यसलाई।
बेलुकी त्यति बेला कसले हेर्न गयो?
यहाँ त अब कसले उनीहरू यहाँ आउँछ, यता गाउँका सबैले लौ त्यहाँ बाढी आयो भने यता आउनु त यहाँ त हेर्नु नहुने, त्यही भएर सबैलाई फोन सोन तल ओह्रो राति त ड्युटी मान्छे छ।
आए
तर लाने ल घटना घटिसक्यो त्यहाँ।
राति खोजेनन्? राति खोजेनन्?
राति खोज्नु त त्यो दुइटाले क्यार खोज्ने हो र नि, बाढी आएको यसो क्यार खोज्ने हो र ढुङ्गा पानी मात्रै भयो त नि त ढुङ्गो त्यत्रो कस्ता छन् ढुङ्गा, ए बा ढुङ्गाहरू लेदो त्यहाँ पानीमा बस्यो नि गाडी नि हो, खुट्टो झिक्न सकिन्थेन हालेको, नत्र माया लिएर बुढीले लगेको।
बाढी आएका आई बढ्दा बढै भयो नि। त्यत्रो जिप जिप ढुङ्गा आएर फेरि अगाडि आएर पानीले लगेर फाल्यो, गेगेर आउनुले पुग्थ्यो।
तेरो पल्टी मुढोबाट नि पल्टी ती हिली हिली भइथ्यो अनि बोकेर लगेर गएको भन्छन् बुढा।
त्यो भिजे बस्न आएर केटी परेछन्,
बुढो तनाखा नभएको भए मरेका। यो उबुल्लो सबभन्दा पहिलो उबुल्लो थाप्रै मर्थ्यो, यो बाटो उब्रिन्थ्यो नि म घरको सन्ध्याल त बुढो चनाखो म कहिले सुर्ती
त्यो हेराउनु बस्ने, त्यो हेराउन बस्नेहरू बाँचे जम्मा।
त्यो बुढाले गर्दा बचाएका। त्यहाँदेखि ढोका फोरेर हानेर निकालेको हुन्छ नउठेर।
नउठेर
त्यही दुर्घटना पऱ्यो।
उहाँ पकाएर खाने, यहाँ सुत्ने व्यवस्था नभइन्जेलसम्म दिन पऱ्यो नि उयो गर्नु त।
यहाँ चाहिँ यहाँले व्यवस्था दिनु पऱ्यो। अब हाम्रो 2-4 दिन हो अरे,
एक महिना त बिदा हुन्छ।
एक महिना बिदा हुन्छ भयो नि, व्यवस्था गर्ला नि अहिले। अब त्यहाँनिर
कतिजना छन् तिनीहरू?
के
कतिजना?
27जना छन्
25 जना छन् क्या यिनीहरूको, एउटै बाउका छोरीका छोराका गर्ने
तिमी सन्तेलका सन्तेलका
सन्त्यालको त 7 जना हो, उनीहरू 7 जना हो, सातैजना सकिसक्यो।
ए अनि त्यो बगा चाहिँ को रहेछन्?
बुढी त बगाएको त केटी त अब केटीले त उता लास खोज्दै नि कसले खोज्ने, अहिले मार्न खोजेको नि केटा।
भेटाएन। प्रहरी कति बेला आयो
प्रहरी नि त्यही चाहिँ भएपछि आएको रहेछ के, आउनु त आएको रहेछ नि, आएर पो के गर्ने त नि, राति के गर्ने र।
राति?
होइन, म रेशम उजाली, बाबा दिलप्रसाद।
यो चाहिँ हाम्रो सिडिओज्यू नै आउनुभएको छैन। सिडिओज्यूले आफूले राहत ल्याएर आउनुभएको छ। कम्बलहरू के के छ, एकछिनमा वितरण कार्यक्रम छ।
अब यहाँ आउँछ यहाँ।
सातजना भनेर यहाँ तिमी छौ एकजना होइन, उनी होइन, एकजना, अनि अर्को तिम्रो बहिनी खै, दिदी कहाँ छ त? हस्पिटल त्यो तिमीले राख्दै हुन्छ नि त्यो त होइन, दुईजना। अर्को अनि तिमी भयौ होइन, तिम्रो दाइ खै हस्पिटलमै हो? ए त्यतिको पनि देखेन तिमीले? आफ्नो हातबाटै दिए राम्रो हुन्थ्यो। खाना होइन, म त अरू।
अनि हामीलाई चाहिँ यता त के समस्या यहाँ नभए पनि पारी घर त भरिदिएर त्यसलाई।
अब तिम्रो दाइ छन् होइन, दाइ हस्पिटल होइन, दाइको दिदी होइन, दुईजना हस्पिटल।
रूपमा भएकालाई।
मैले
बस्ने घरबार उडेको छ र साथीहरू अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ।
पछि आएको
यसले चाहिँ तपाईँ हामी सबैलाई दुखित तुल्याएको छ र अब पीडित परिवारका महानुभावहरूको दुःखसँग राज्यले पनि सबै दुःख मनाउने, दुःख साथ दिने कुरा हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ तपाईँहरूलाई अहिले तत्कालका लागि केही राहत होस् भन्ने हिसाबले हाम्रो पूर्ण क्षति भएको साथीहरूलाई चाहिँ तिरपल, कम्बल,
पछि पछि बस्नु सबैजना।
आंशिक क्षति भोग्नुभएको साथीहरू जसको घर पुरै क्षति भएको छैन तर अब बस्ने गर्ने समस्या चाहिँ छ, पछि कम्बलहरू वितरणको कार्यक्रम छ। तपाईँहरूको दुःखमा हामी तपाईँहरूसँगै छौँ, तपाईँहरू कतै चिन्तित नहुनु होला। आज हामी यो राहत दिएर हामी फेरि उतै बेनीतिरै पारी नै बसिरहने होइन, तपाईँहरूकै साथमा हुन्छौँ। यहाँ हामी सँगसँगै रेड क्रसको साथीहरू पनि आइसक्नु भएको छ, तपाईँहरूले चिन्ता मान्नु पर्दैन। तपाईँहरूलाई यहाँ अहिले यहाँ बस्नका लागि अनुकूल हुन्छ भने तपाईँहरू यहाँ बस्नुहुन्छ, यहाँ बस्न अनुकूल भएन भने तपाईँहरूको वैकल्पिक व्यवस्था पनि हामी गर्छौँ। मैले यति कुरा निवेदन गरेँ र अब पीडित परिवारको साथीहरू चाहिँ यो नगद र कम्बल लिइदिनका लागि आइदिनु होला। हुन त हामीले त्यहीँ दिए हुन्छ।
उता।
आदि पो भएको रहेछ होइन त्यस्तो त। बिहान उठेर स्याहारमा त्यति कराएँ होइन, भन्थे अनि उठेर पारीहरू त माथि
म घरै छु।
कति बजीतिर आएको?
10 र 11को बिचमा हो।
ठ्याक्क कसले थाहा पायो पहिला?
बाबाले।
बाबाले थाहा पाएर उठाउनु भयो? तिमीहरू सुतिरहेको थियो?
म सुतिरहेको थिएँ, अब बाबाले आएर ढोका ढ्याङढ्याङ हान्नु म उठेँ अरे। त्यसपछि आएर यता खोला बाटोतिर उता गएको थिएँ कि, उता लड्काएर माथि गएँ। माथि गएर लड्काउँछु भनेको त्यहाँबाट त झन् एकैचोटि भलाएर लखत्यो कि मलाई।
ल हट्यो,
त्यहाँबाट चाहिँ भाग्दा भाग्दा बल्ल बल्ल ज्यान बचाएर,
सबैलाई उठाएर भगाऊ।
होइन घरको बाबाहरू त उ गरेर भागिसकेको थिएँ।
अनि
म आएर एकछिन हेरेँ नि, एकछिन थुनेर अनि खोला घचेर उता गएको।
ए अनि तलतिर आफ्नो घरमा त कोही परेन नि?
मेरो घरमा एकजना ठुलो मम्मीलाई त्यहाँदेखि बोकाएर उहाँ स्कुलको गेटसम्म पुऱ्याएको।
ए अनि पछाडि आफै आउनुभयो होला
होइन, गएर निकालेको, हिलोमा चुल्लुम्मै गाडिदिएको।
निकाल्नु? राति कति बजीतिर?
त्यही हो, 11 बजीतिर हो।
त्यस्तो मानवीय क्षति चाहिँ भएन तपाईँको?
भएछ।
भएछ।
तिमीलाई चाहिँ हल्का चोट लाग्छ, आँखा दुइटै आँखा सुन्निएछ, शरीरभरि चोटै चोट लाग्छ।
ए के छ राहत कति पायो प्रशासनबाट? राहत कति पायो अहिले?
प्रशासनबाट खै 8,000 र अनि दुईवटा पाल, खै 8,000 हो कि 12,000 हो, 12 होला पूर्ण चाहिँ
8,000 कि 12,000? 12 होला। पूर्ण क्षति हो? पूर्ण क्षतिलाई 12,000, आंशिक क्षतिलाई 8,000।
त्यो भयो।
अनि यो रेड क्रस पनि आइरहेको छ त।
यो रेड क्रसको हुँदैछ अब।
रेड क्रसको साथीहरूले